Sunset guys, look at the sunset. बाबा, दामी सनसेट देखियो यार, दामी भन्दा पनि दामी। सो अहिले चाहिँ म चाहिँ सरङकोटमा जान लागेको। अहिले चाहिँ एकदम रफ्तार हिँडेको म, यस्तो पागल कुदाउँदै हिँडेको। मलाई जसरी नि सनसेट भेटाएर ड्रोन सट हान्नु छ। ओ भ्याइन्न जस्तो छ, सनसेट भ्याएन भने त खत्तम हुन्छ यार। आजको जस्तो भ्यू खेल्ने फेरि कहिले काहीँ हो कि यो सिजनमा। आजको जस्तो भ्यू नै खुल्दैन है यो सिजनमा। यो सिजन भनेको एकदम के भन्छ अब भ्यू नै नखुल्ने सिजन हो। यस्तो दामी देखियो आकाश, ए के भन्ने हो र, छिटो पुगौँ न यार। ए हट एयर बेलुन नै उडाएको म पुग्ने त्यो डाँडा हो, त्यो सरङकोटको डाँडा टावरमा कति बेला पुग्ने बाबा हिमाल। ए ल आज त यो त्यो सर्ट मिस गरेँ भने त रुन्छु क्या म, मिस हो। म त्यो डाँडामा जान्छु, त्यहाँ गएर ड्रोन उडाउँछु, सरङकोट कुदाउँछु बरु। Don't give a fuck, तर मलाई त्यो भ्यूको ड्रोन सर्ट चाहियो चाहियो, एनी how चाहियो। फक कसम। Fast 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 fast. यस्तो झ्याउ भयो यार, म 10 मिनट ढिलो गरेँ कि 10 मिनटले गर्दाखेरि सनसेटको भ्यू नै कति लरी हेर्नु पाइएन। खै 500 मिटर माथि लैजाँदा पनि त्यो सनसेटको भ्यू नै हेर्नु पाइएन कि, किनभने त्यो डाँडोपछि अर्को डाँडोले छेकिदियो। त्यो झ्याउ भयो। सो यो अलर गाइज, मलाई त चित्तै बुझेन। म त जान्छु सरङकोट, हेरौँ अब यो हिमालको भ्यू कस्तो देखिन्छ।
मिस भयो यार, छ्या। म चाहिँ यहाँ सरङकोटको लगभग 2-4 घुम्टे तल आइसकेको छु। छिटो पुग्नु पऱ्यो क्या, छिटो पुग्नु पऱ्यो र म कुदाएको कुदाइ छु, केही बोल्नै पाएन भ्लगमा। सो यो होला गाइज, अहिलेसम्म मस्त बसेर ड्रोन उडाएको त यहाँ एकजना दाइले भन्नुभयो होइन, यहाँ चाहिँ पुलिसहरू स्ट्यान्ड बाई हुँदो रहेछ, अनि यहाँ चाहिँ ड्रोन उडाउन पाइन्न अरे। मलाई त थाहा नि थिएन। मस्त उडाएँ, सब क्लिपहरू खिचेँ होइन। अनि ड्रोनले चाहिँ अब्सट्याकल सेन्सर चाहिँ अफ गर्थ्यो क्या आफै। मैले अब्सट्याकल सेन्सर अन गरेको थिएँ। सेन्सर हुन्छ कि ड्रोनमा केही आएर ठोक्किन लाग्यो भने अथवा केही रुखहरूमा ठोक्किन लाग्यो भने चाहिँ ड्रोन आफै रोकिएर बस्छ क्या, अड्डेर, कतै मुभै हुन्न। अनि मैले त किन त्यस्तो सेन्सरहरू अफ भएको भई अफ भएको भई गरेछ भनेको त यहाँ त अनि रेस्ट्रिक्टेड एरिया रहेछ नि त, अनि त्यो भएर सेन्सरले काम गरेको रहन्छ। तर यस्तो रेस्ट्रिक्टेड एरियाहरूमा चाहिँ ड्रोनै नउड्ने हुनुपर्ने के, जस्तै 10-20 मिटरभन्दा माथि उड्नै नउड्दिने हुन्छ नि त। जस्तै एयरपोर्ट एरियामा चाहिँ, एयरपोर्टको रेस्ट्रिक्टेड एरियामा ड्रोन उडाउन लाग्यो भने चाहिँ ड्रोनै उड्दैन क्या धेरै माथि, 10 मिटर 15 मिटर पछि सेन्सर उसले काम गर्नै छोड्छ क्या त्यो म्यापहरूले। त्यस्तो हुनुपर्ने हो, यहाँ त त्यस्तो थिएन। म त मस्त उडाइदिएँ होइन, थाहा नै भएन रेस्ट्रिक्टेड एरिया भन्ने, मैले मस्त ड्रोन उडाइदिएँ। अब केही छैन, we are lucky. पुलिसको पनि ल्याङ पाएन, ड्रोन पनि उडाउन पाएँ, आनन्दै भयो। ड्रोन लिएर आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ उडाउन नपाइँदो रहेछ। अब ड्रोन सट चाहिँ यही भ्लगमा हेर्नु होला। यो अब यहाँ मैले ड्रोन हान्ने पनि अन्तिम हो, किनभने अब एकचोटि पो लकले बाँच्यो, अर्कोचोटि त यो त रेस्ट्रिक्टेड एरियामा ड्रोन उडायो भने त सिज हुन्छ ड्रोन त। अनि ओह लेक साइडको भ्यू, एक ठाउँ बसेर म लेक साइडको मिठो भ्यू देखाउँछु है त। सो यो चाहिँ लेक साइडको भ्यू है त। आहा, क्या दामी लेक साइड, सही छैन त। सो दामी दामी भ्यूहरू हेर्दै अब हामी लाग्नुपर्ने हुन्छ। नाइट भ्यू हेर्दै मस्त पारामा। यो ठाउँलाई चाहिँ एकदम हन्टेड प्लेस भनेर परिचित छ क्या, त्यही भएर मेरो बाइक यिनीहरूकै पछि पछि जानु पऱ्यो यार। ठ्याक्कै यो एरियालाई उडा छ कि ला, डर लाग्ने ठाउँ, हन्टेड भनेर परिचित छ यो ठाउँहरू। धेरैलाई थाहा छ होला यहाँ पोखरेलीवासीहरूलाई। त्यो हन्टेड प्लेस भएर यसलाई घोस्ट भिल्ला भन्छ क्या, यो घोस्ट भिल्ला भनेर परिचित छ। अनि नामै घोस्ट भिल्ला राखेपछि को आउँछ होला यार यहाँ बस्न यार। कहानी पनि सुनाउँछ अरे क्या यहाँ फेरि, डेन्जर त्यो घोस्ट भिल्लाको। सो यो गाइस, म चाहिँ आइसकेँ finally. So hope you guys enjoy my video. So don't forget to subscribe. Subscribe पछि ड्याङ बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला। अब हामी छिट्टै नै नयाँ बवाल भिडियोमा भेट्ने नै छौँ। त्यतिको लागि म पनि बिदा हुन्छु। Bye bye and peace out.